मेरो बहिनी आज फापरको पिठो पिन्दैछ। यो आज यो फापरको पिठो खानुहोस् है हजुरहरू पनि, यसको जस्तै गाला रातो रातो हुन्छ नि।
मभन्दा धेरै रोटी खानुहुन्छ, आउनु यहाँ पिन्नु हो तपाईँ चाहिँ यहीँ।
ए हेर्न, यसले मलाई कम्ता ठग्दैन, काम पनि गर्दैन। यसले मलाई म आएपछि ठग्छ, भोलि त छोडेर जाँदैछु। यसले साह्रै ठग्यो।
त्यही भएर त यहाँनिर रोटी यहाँ फापर पिठो
यसले त्यसो भन्छ मलाई जहिले, यसले फसाउँदैछ। यसले त मैले भन्दा धेरै खान्छ भन्छ। यसले बिहानै उठ्नु बित्तिकै एक थाल खान्छ।
यहाँ हेर्नु।
दिन्छु, तिन चारचोटि खान्छ यसले। अनि मलाई ठग्दैछ अर्ग्यानिक भन्दै।
अर्ग्यानिक यहाँ यस्तो पिन्नु कति साह्रो रहेछ। अस्ति खानु मिठो भएको थियो।
हो नि। खानु मात्रै मिठो भएर हुन्छ? ए बल्ल थाहा भएछ यसलाई।
फापरको।
फापरको एकदम यसलाई चाहिँ अर्ग्यानिक भन्छ है। हामी चाहिँ मिलमा पनि लाँदैनौँ, हाम्रोमा चाहिँ जाँतो छ।
हाम्रो आफ्नै मिल हो यो।
आफ्नै घरमा यस्तो मजाले हामी चाहिँ यसरी पोलेर खाने गरेका छौँ, जाँतोमा पोलेर।
अर्ग्यानिक मिल हो नि त यो। अर्ग्यानिक।
यसले मलाई ठग्दैछ, तपाईँ आउनु मभन्दा धेरै खानुहुन्छ भनेर।
नानाहरूलाई त ठग्नु त नि।
त्यसले यो मभन्दा बलियो पनि छ। अब म त बुढी पनि भइसकेँ, यो त अलिक तरुनी हो नि त, अलिक दर्रो पनि छ। अलि राम्रो, अलि राम्रो।
फर्स्टमा लगाएको भए चाहिँ मजाले पिन्छ, भरेदेखि साह्रो परिँदो रहेछ। घाम लगाएको भए चाहिँ।
यो चाहिँ अलिकति चाम्रो हुँदो रहेछ यो फापरलाई पिन्नु। हाम्रो चाहिँ एकदमै अर्ग्यानिक छ
अहिले चाहिँ देमाले पिन्दै हुनुहुन्थ्यो, अनि फेरि साह्रो पऱ्यो अरे र मैले पिन्नु सराएको।
यसले त फेरि आधी मात्रै पिनेको नि गाइस, फेरि यसले पुरै पिनेको चाहिँ होइन है।
होइन नि।
फेरि त्यहाँ मक्खै मक्खै नपर्नु।
त्यता पनि भन्दै गर्नु पर्यो नि त फेरि। फेरि उता फुलमाया मन दुखाउँछ।
फेरि मक्खै नपर्नु होला है, यो त दर्रो पो रहेछ भनेर फेरि आँखा चाहिँ नगाड्नु नि, भोलि पर्सि योले फसाउला।
फसाउला नि। फसाउँछ नि। मैले आधी मात्रै पिनेको यो।
आधी मात्रै हो। अनि यो तपाईँहरू पनि यसरी नै फापरको पिठोको
अँधेरोमा कोखा।
आया।
तर पसिना चाहिँ आउँछ यो फापरको।
यसरी पसिना मात्रै होइन, यो फापरको रोटी खाँदा त यो यसको गालामा हेर न, रातो रातो एप्पल मुस्ताङको स्याउ जस्तै भएको छ यसको गाला। यतिको राम्रो चाहिँ हुन्छ है साथी हो।
रोटी खान्छु म त, तर यसले
अर्ग्यानिक हाम्रै घरमा खानु आउने भने चाहिँ फ्री छ, हामी लिएर चाहिँ दिन सक्दैनौँ साथी हो।
भरे आधा चाहिँ दिनु भएन नि। कसले दिन्छ हौ अनि अर्ग्यानिक चाहिँ त्यो म मेहनतले पिनेको। नआउने तपाईँहरू, म चाहिँ दिँदिनँ। यहाँ पसिना चुहिसक्यो यत्रो।
म आउँदाखेरि, ए म हुँदाखेरि आउनु भने चाहिँ दिन्छु। यो चाहिँ अलिक लोभिनी लोभिनी चुम्री चुम्री छ।
कति साह्रो परिन्छ नि यो पिन्नु, हेर्नु त, यी अर्ग्यानिक पिन्नु यति साह्रो। यत्रो ढुङ्गा झातो घुमाउनु छ। अनि यत्रो घुमाएर आफ्नो पसिना निकाली निकाली कसले दिन्छ?
यो कति 50 केजीको हो यो जाँतो? 50 केजीको जाँतो घुमाएर पिने त हौ गाइस। त्यही भएर तपाईँहरूले पनि अनि मेरो फेसबुकमा फलो अनि सब्सक्राइब अनि लाइक गर्नु नभुल्नु होला, अनि सेयर पनि गरिदिनु होला।
डराउँछ है योहरू हेर्दा हेर्दा भोलि पर्सि।
अनि
सक्यो अब चाहिँ।
एउटा
अब सक्यो है।
ल अब सक्न लागेको छ। अनि यो चाहिँ यसरी।
अब सक्यो, यो अन्तिम है।
अनि मेरो अब मेरो दर्शकहरूलाई के भन्ने?
हजुर?
मेरो दर्शकहरूलाई चाहिँ के, हामी जस्तै यसरी अब यसरी जाँतो पिनेर स्वस्थ रहनु होला भनेर यसो उयो मेसेज they न।
यसरी नै म जस्तै जाँतो पिनेर अर्ग्यानिक तरकारी खानुहोस् नानाको दर्शकहरू। अनि यसो लाइक, सेयर, कमेन्ट गरिदिनु होला हजुरहरूलाई मेरो रिक्वेस्ट।
अनि मलाई पनि सम्झिनु होला।
अनि मलाई पनि सम्झिनु होला। अनि तपाईँहरू पनि नाना भइन्जेल आउनु होला अर्ग्यानिक खानु यहाँनिर।
नाना नहुँदा म दिँदिनँ भनेर।
नाना नहुँदा चाहिँ म दिँदिनँ। देखो न देखो guys.
Okay, thank you so much.
छ।
धन्यवाद हाम्रो रिनु र हाम्रो आमालाई यस्तो अर्ग्यानिक दुईजनाले मजाले आज मलाई फापरको पिठो पिनेर यसरी रोटी।
यो पनि लगाउनुपर्छ माथिबाट कि अनि
अच्छा, हाम्रो आमाको त के हो, कान पनि मुजा देखियो।
यो फापरको रोटीले हो। अघि साह्रो परेर।
फापरको रोटी खाँदा यस्तो हुन्छ।
साह्रो परेर।
आइया।
रोटी खाँदा त्यस्तो हुन्छ।
काम पनि हो नि त।
कानहरू मुजा पर्छ।
मुजा पर्छ, हात पनि
अनुहार पनि चाउरी पर्छ।
यसरी गाला स्याउ जस्तो हुन्छ।
भन्दै मेरो यो दुई शब्द र मेरो यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु।
गर्न
Thank you so much आमा र रिनालाई। बाई।